मिति 2081 साल 11 महिना 25 गतेका दिन जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 2 स्थित रुबस होटलमा सम्मानित उच्च अदालत महेन्द्रनगरका माननीय न्यायाधीश दिनेश प्रसाद यादवज्यूको प्रमुख आतिथ्यतामा एक दिवसीय सुदूरपश्चिम प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी 2081 सम्पन्न भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीद्वारा संयुक्त रूपमा आयोजित उक्त गोष्ठीमा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कुबेर कडाइज्यू, सुदूरपश्चिम प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता ठेकेन्द्र राज जोशीज्यू, कैलाली जिल्ला अदालतका माननीय न्यायाधीश प्रदीप कुमार उपाध्यायज्यू, कञ्चनपुर जिल्ला अदालतका माननीय न्यायाधीश लीलाराज अधिकारीज्यू, कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालज्यू, सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी महानिरीक्षक गणेशनज्यू, उच्च सरकारी वकिल कार्यालय कञ्चनपुरका प्रमुख श्री धर्मराज जोशीज्यू, नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरका प्रमुख प्रहरी वरिष्ठ परीक्षक दिलीप सिंह देवाज्यू, नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रहरी वरिष्ठ परीक्षक सानुराम भट्टराईज्यू, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ परीक्षक प्रकाश मल्लज्यू, कञ्चनपुर जिल्ला न्यायाधिवक्ता श्री फटिङराज मुडभरीज्यू र कैलाली जिल्ला न्यायाधिवक्ता श्री भानदेव जोशीज्यूको उपस्थिति रहेको उक्त गोष्ठीमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका सिनियर प्रहरी अधिकृतका साथै मातहत अपराध अनुसन्धान गर्ने प्रहरी इकाइका इकाइ प्रमुख र अनुसन्धान अधिकृतको सहभागिता रहेको थियो।
ती कुराहरूले तपाईँले अपराध अनुसन्धान गर्दाखेरि सधैँ ख्याल राख्नुपर्ने हुन्छ।
गोष्ठीको उद्घाटन सत्रमा पाल्नुभएका प्रमुख अतिथि तथा अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी अतिरिक्त महानिरीक्षक कुबेर कडाइज्यूले साधन स्रोतको सीमितता, भूगोलको जटिलता र विविध चुनौतीहरूको सामना गर्दै प्रदेशमा घटित विभिन्न घटनाहरूको सफल अनुसन्धान गरी कानुनी राज्यको प्रत्याभूति दिलाउनमा प्रदेश अन्तर्गतका कार्यरत प्रहरी कर्मचारीहरूले अहम भूमिका निभाएको विषयमा चर्चा गर्नुका साथै अपराध अनुसन्धानलाई अझ व्यवस्थित, वैज्ञानिक एवं परिणाममुखी बनाई न्यायिक प्रक्रियामा निष्पक्ष र पूर्ण व्यावसायिक भई योजनाबद्ध ढङ्गले अघि बढ्नुपर्ने आवश्यकता औँलाउनुभयो।
समाजको अग्रणी भूमिका खेल्ने कार्यक्रम रहेको हुँदा यो कार्यक्रमलाई प्राथमिकता दिँदै माया गर्दै उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूमा हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु।
पश्चिम प्रदेश प्रहरी कार्यालय मातहतका 9वटा जिल्लाका प्रहरी प्रमुखहरूले अपराध अनुसन्धानको समग्र वस्तुस्थिति, चुनौती र अनुसन्धानमा गरिएका नवीन प्रयोगहरूको विषयमा आआफ्नो प्रस्तुतिकरण गर्नुभएको थियो। गोष्ठीमा तालुक नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागबाट पाल्नुभएका प्रहरी अतिरिक्त महानिरीक्षक ज्यू समेतको टोलीलाई धन्यवाद ज्ञापन गर्नुहुँदै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका प्रहरी वरिष्ठ परीक्षक प्रकाश मल्लज्यूले उक्त गोष्ठीको समापन गर्नुभयो।
धेरै कुरा चाहिँ सिकाइदिनु भएकोमा, बुझाइदिनु भएकोमा, प्रस्तुतिकरणको थ्रुबाट, अन्तर्क्रियाको थ्रुबाट र अन्त्यमा निर्देशनको थ्रुबाट यो सबै हामीलाई चाहिँ केही सिक्ने, केही बुझ्ने र केही जान्ने मौका दिनुभएको र यो सेसन, यो गोष्ठी चलाइदिनु भएकोमा प्रहरी प्रधान कार्यालय विभाग प्रमुख श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षक ज्यूलाई र उहाँको टिमलाई र सँगसँगै बिहान आउने सम्पूर्ण अतिथिहरूको टिमलाई समेत हार्दिक धन्यवाद गर्दै सरको अनुमतिले यो सेसनलाई यही बिट मार्न अनुमति चाहन्छु र अहिलेको समयमा सरको आदेशबाट यो कार्यक्रम पनि समापन भएको यो जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।